87 वर्ष लाग्नुभयो उहाँ। हाम्रो हजुरबा चाहिँ 108 वर्ष लाग्नुभयो होइन। एउटा सिलोक गाइदिनु सक्यो त, सिलोक कि सङ्गीले गाइदिनु।
धेरै धन बटुली चैन गरौँ भने लेखेन यस जुनीलाई। आखिरमा सँग जाने होइन तो पनि धेरै बटुल्नु केलाई। धन दौलत घरमा छ धेर जसको उहिन्छ धेर चटपटै। एक दिन आई सुटुक्क लान्छ ज्यामाले मन्ट्याउँदै चाल नपाई। मेरो यो भनिने अनि म भनिने जे जे छ संसारमा। फुस्रो यो सब हो छिनैभरि छ यो केही छैन आखिरमा। मेरो भन्नु केही पर्दैन जनले यो झुटो संसारमा। जग्गा धन श्री सम्पत्ति र तुलफुल जाँदैन केही साथमा। यस्ता जन्म बिते हुन नघि कति उद्योग भयो कति। पत्नी पुत्र शरीर सम्पत्ति भने जन्मै पिछेका कति। आफ्नै थिए सबती भने किन छुटे अहिले म एक्लै किन? तसमा त केही पनि छैन आफ्ना बसमा यही सोचु रात दिन। अर्को दुःख हुँदैन राग सरीको हे वत्स संसारमा। छैनन् त्याग समानका सुख कुनै अर्को तिनै लोकमा। टाढा बस्नुको कर्म देखेर सधैँ सत्कर्ममा मन दिनु। गर्नु काम सदैव श्रेष्ठ जन झैँ आसक्ति त्यागी लिनु। ब्रह्म ज्ञान हुने उपाय सजिलो मानिन्छ जो लोकमा। त्याग्नु पर्दछ वासना विषयको मिथ्या बुझी चित्तमा। देखिन्छन् जति वस्तु लोकभरिमा सम्पूर्ण मिथ्या भनी। जानी बक्सनुहोस् गुणी जसरी बाबु तिमीले पनि। आउँदैन बाबु, मेरो पनि स्वर आउँदैन।
कस्तो राम्रो गाउनुभयो।